दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
दिदी, अब यहाँ कुरा सुन्दाखेरि हजुरहरूलाई प्रहरीले नै हातपात गर्यो भन्ने कुरा छ होइन?
हजुर,
तपाईँहरूको के छ त्यो धारणा, कति बजी के भयो खास?
हामी चाहिँ मोरङ जिल्लाबाट केराबारीबाट आएको हो।
हजुर हजुर
हामी चाहिँ यहाँ जस भनौँ न 29 गतेको आन्दोलनमा हामी 28 गते घरबाट हिँड्यौँ है।
हजुर हजुर
हामीलाई चाहिँ पार्टी ब्यालेन्समा राख्नु भएको थियो। पार्टी ब्यालेन्सको नाम चाहिँ मलाई थाहा छैन है, मैले यकिन गरिनँ त्यो।
हजुर हजुर।
त्यहाँनिर हामीलाई बिहान झोलाहरू राखेर हामी यता आउने क्रममा उहाँहरू नै जानुभएको थियो। दुर्गा दाइले कति पैसा दिएको छ, यो बिजोग गरेर बस्नु भएको छ भनौँ। मधेस प्रदेशको दिदीबहिनीहरू बाहिर हावा खाएर बसिराख्नु भएको थियो। हावा खान त पाइन्छ नि, किन दुर्गा प्रसाईको मान्छेले चाहिँ हावा खान नपाइने, कोठामै गुम्सेर बस्नुपर्ने, त्यो त होइन नि, कसैले पनि मान्दैन नि, हावा त खानुपर्छ नि।
त्यो त हुँदै भएन नि, मिल्दै मिलेन त्यो त। हजुर हजुर
मैले भने हामी किन दुर्गा प्रसाईको मान्छेले त तपाईँले वाज गर्नुहुन्छ, तपाईँहरू को हो भने मैले होइन, ऋण खाएपछि तिर्नु पर्दैन भन्नु। मैले भने 1 लाख रुपियाँ खाएर 5 लाख रुपियाँ तिराउनु पनि संस्था हुन्छ नि भने क्या मैले।
हजुर हजुर।
त्यसो भन्दा उहाँ बोल्नु भएन। अनि मैले यहाँ हाम्रो दाइलाई जुन लिड गर्नुभएको छ नि विष्णु जङ के अरे बस्ने दाइलाई मैले फोन गरेँ, दाइ यस्तो यस्तो भएको छ भने तिमी गरेर आऊ म भनिदिन्छु भने म आएँ है। त्यस पछाडि आउँदाखेरि हामी यहाँनिर आयौँ, त्यो मान्छेहरूले हामीलाई वाच गरिरहेको थियो, हामीले पनि वाच गरिरहेको थियौँ। मलाई दुर्गा दाइले भन्नुभयो, प्रमिला यहाँ मान्छे सुराकी आएको छ भन्नुभयो। मैले भने यो मान्छे त हाम्रै होला भने मैले दाइलाई, होइन प्रमिला भन्नुभयो। तर मैले पनि वाच चाहिँ गरिरहेको थिएँ कि जब त हाम्रो अफिसमा छिरेर उनीहरू फोटो खिच्न थाले, मैले पनि वाच गरिरहेको थिएँ। जस हामी यहाँ गफ गरिरहेको थियौँ, म बाहिर गएँ, मेरो साथीहरूले फोन गरेँ, सुनिताले मलाई फोन गरेँ, दिदी यस्तो यस्तो मान्छे आएको छ भने। म गएँ, मेरो फोटो खिच्यो अनि मेरो नाम डाइरेक्ट भन्यो क्या उसले, मोरङबाट आएको अरे, यिनै जोस् भन्नु साथीभाइ बसेको, हाम्रो अफिसदेखि बाहिर कोठा छ नि त, त्यहाँ बस्ने सुत्ने ठाउँ छ।
बाहिर तपाईँको फोटो खिच्नुभयो बाहिर? हजुर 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 हजुर
7:30 बजेको क्रममा उहाँ आएर महिला दिदीबहिनीलाई ऋण खाएपछि तिर्नु पर्दैन, दुर्गाले कति पैसा दिएको छ भन्नुभयो।
हजुर हजुर
मैले अनि गएँ, म त्यस पछाडि गएपछि ऋण खाएपछि तिर्नुपर्छ हामीलाई पनि थाहा छ।
हजुर
दुर्गा दाइले ऋण तिर्दै नतिर भनेको सहजीकरण देऊ, भुइँ मान्छेलाई बचाऊ, 20 लाखदेखि मुनिको ऋण मिना गर मात्रै भनेको। तर मलाई चाहिँ जाने बित्तिकै फोटो खिच्नुभयो, मैले केही पनि भनिनँ।
हजुर हजुर।
मेरो नाम सोध्नुभयो, मैले एड्रेस पनि दिएँ, मेरो नाम प्रमिला छ, यो केराबारीबाट आएको भने मैले। त हजुर चाहिँ कहाँबाट आउनुभएको, सिआइडी हो कि भनेर सोधेँ। होइन म सिआइडी भन्नुभयो। अनि होइन भने तपाईँ कुन हाम्रो अभियानको मान्छे हो भने, होइन भने। कहाँबाट आउनुभएको भने त्यो पनि भन्नु भएन। म त्यस पछाडि लुरु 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 झरेँ,
तपाईँलाई फोटो खिच्ने बित्तिकै हातपात के बाहिरै भयो?
सुन्नु न, लुरु लुरु झरेँ। फेरि पनि म आएँ साथीहरूलाई भनेर आउँदाखेरि उहाँले मलाई भन्नुभयो यस्तोमा यस्तो गरेर तिमीहरू ऋण खाएपछि तिर्नु पर्दैन, तिमीहरूलाई यहाँ कसले सुरक्षा गरेर राख्छ, कसले यहाँनिर तिमीलाई राखेको भन, तपाईँको घरमा दिदीबहिनी छैन, हामी दिदीबहिनी एक रात सुत्दाखेरि किन तपाईँहरूलाई के गाह्रो भयो यहाँनिर भन्यौँ क्या हामीले। हौ त्यस्तो भन्दाखेरि ऊ बोल्नु भएन कि। मैले भने ठिक छ, हामी यहाँनिर भोलि बिहान हामी जान्छौँ, हामी आजको रात सुत्छौँ, अस्ति मङ्सिर 7 गते पनि हामीले यही गर्नुभएको थियो भने मैले। हौ त्यस्तो भन्दाखेरि ऋण खाएपछि तिर्नु पर्दैन, घिचेपछि तिर्नु पर्दैन भन्ने खालको कुरा गर्नुभयो। तर उहाँ चाहिँ गृहमन्त्रीको सही हुनुहुँदो रहेछ है, दुईजना हुनुहुन्थ्यो, ओके टोके नै बोक्नु भएको थियो फोटो खिचेर।
हजुर हजुर। ए ओके टोकी सहितै आउनु भएको थियो?
ओके टोके एकजना चाहिँ भाग्नु भएको छ, उहाँलाई चाहिँ पक्र्ने क्रममा हामी चाहिँ माथिबाट झडप पर्दै पर्दै गएपछि उहाँलाई मैले तल त्यो के पो भन्छ सिँढीदेखि मुनि अलिक पर पुगिसक्नु भएको थियो, मैले गएर च्याप्पै पक्रेर तानेँ।
हजुर हजुर।
तान्दाखेरि दुर्गा दाई पनि आउनुभयो, सबैले पक्र्यौँ, यसलाई अनुसन्धानमा लानुपर्छ।
तपाईँले चाहिँ हातपात चाहिँ भित्रै आएर गरे हो
भित्रै आएर हामीलाई दिदी बहिनी सबैलाई गर्नुभएको भाग्ने क्रममा हामीले यहाँ माथि पक्रिन सफल भएनौँ।
सबैलाई? हजुर।
मलाई रिस उठ्यो, म भूमिया मलाई मारे मारोस् भनेर यो गृहमन्त्रीको मान्छे हो भने म यसलाई पक्रेर म अनुसन्धानमा दिन्छु भनेर हामीले पक्रेको हो। हामीलाई दिदीबहिनीलाई उनीहरूले हातपात गर्छन् भने हामी पनि छोड्दैनौँ नि त। गृहमन्त्री चाहिँ को हो? जनताले बनाएको हो नि त उसलाई, हो कि होइन भने चितवनवासीले बनाएको हो नि।
गृहमन्त्री त अहिले सरकार हुनु, सरकार उसकै हातमा छ।
के सरकार सरकारीको पैसा आफै हिनामिना गर्ने, मैले खाएको छुइनँ भन्ने, जतिखेर पनि खाएको छुइनँ भन्ने, सबै सञ्जालमा त आइराखेको छ नि त। त्यो त्यतिकै आएको होइन होला, त्यतिकै बनाएको होइन होला।
हजुर हजुर
तर हाम्रो भुइँ मान्छेको लागि बोलिरहेको छु भन्नुहुन्छ, तिमीहरूको नेता नल्याऊ भन्नुहुन्छ, उहाँले त नाम तोक्नु भएको छैन, हामी त चिन्छौँ होइन।
हजुर
नेतालाई नल्याऊ, हामी सहजीकरण गरिदिन्छौँ भुइँ मान्छेको भन्नुभएको छ। अस्ति मिटर ब्याजीलाई पनि उहाँले भन्नुभयो जस मैले सहजीकरण गरेर पठाएँ भन्नुभयो। कस्तो खालको सहजीकरण गर्नुभयो त उहाँहरूले होइन? सहजीकरण हुन्छ नि त्यो एउटा तरिका सहजीकरण गर्ने पनि। गृहमन्त्री भन्नुहुन्छ अनि ओके टोके पनि बोक्नु भएको छ, उहाँको कार्ड पनि देखाउनुहुन्न, महिलामाथि दुर्व्यवहार पनि गर्नुहुन्छ उहाँहरू नै। उहाँहरूको चाहिँ पुरै सेटिङ रहेछ क्या, फल्ना ठाउँमा बसेर हामी तपाईँको सुरक्षा भन्ने सुरक्षाकै कर्मी मान्छेले पठाउनु भएको रहेछ है। हामी पनि त्यतिसम्म वाच गरेर हिँड्छौँ कि मङ्सिर 7 गतेको मलाई झल्को छ कि महेश बस्नेतले हामीलाई लाती हान्यो, नराम्रो शब्द प्रहार गर्यो, र पनि मैले त्यत्रो मानव अधिकारमा पनि हालेँ, भनौँ न, सुन्नु न, केही सुनाइ भएन।
हजुर हजुर। मानव अधिकारले केही सुन्नु भएन तपाईँहरूको?
हामीले महिलासँग खै के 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 सबमा हालेँ मैले आएर, सबै थोक गरेँ, हाम्रो सुनाइ नै भएन।
हजुर
हिजो पनि मैले त्यो मान्छेलाई लगेर यसलाई अनुसन्धानमा दिनुपर्छ र भने मैले, तर उहाँहरूले अनुसन्धानमा दिँदाखेरि हामीलाई हो भने हातकडी लगाएर भित्र फ्याल्नुहुन्थ्यो होला। उहाँलाई चाहिँ एकदम क्या मान साथले इज्जत साथले राख्नु भएको छ।
हजुर हजुर। कुन ठाउँमा राख्नु भएको छ अहिले?
तर मलाई गरेको दुर्व्यवहार हामीले भनेको कोटेश्वर प्रहरी बिटमा माथिल्लोपट्टि राखेका छौँ उहाँलाई, तर उहाँलाई चाहिँ एकदम इज्जत साथ राख्नु भएको छ।
कोटेश्वर चोक। हजुर हजुर हजुर
मलाई गरेको कुरा पनि उहाँले होइन भन्नुभएको छ। हामी त्यतिकै बिलाम लाउँदैनौँ, हामी पनि एउटा नारी हो कि, नारीको पनि शक्ति हुन्छ, नारी बिना केही पनि हुँदैन क्या यो देशमा।
हजुर हजुर।
पुरुष बिना र नारी बिना दुई हातको ताली बज्छ कि यसमा हामी मिल्नुपर्ने हो नि त। उहाँहरूले चाहिँ हामीले चाहिँ यत्रो आवाज उठाइराख्दाखेरि 77 जिल्लामा दुर्गा दाईको आवाज सुनेर महिला दिदीबहिनी डोरीमा लाएर झुन्डिने स्थिति, विष खाने हुँदाखेरि दुर्गा दाईको आवाज राम्रो लागेर यत्रो हिँडिराख्दाखेरि उहाँहरूलाई चाहिँ नराम्रो लाग्छ, भुइँ मान्छे बचाउने मान्छे चाहिँ नराम्रो लाग्छ, माफिया भन्ने हो, लाज लाग्दैन?
अब भनेपछि अहिले तपाईँको भनाइअनुसार दुर्गा प्रसाईज्यूलाई अब गृहमन्त्रीकै आदेशमा भनौँ सहीले दुर्गा प्रसाईको अभियानका महिलाहरूलाई हातपात गर्नुभयो।
गृहमन्त्री भन्नुहुन्छ। हजुर,
तपाईँहरू यहाँ सचिवालयमा सुरक्षित हुन्न भने भोलि बाहिर तपाईँहरू हिँड्दाखेरि कुन ढङ्गले हिँड्नुहुन्छ त तपाईँहरूले अब कुन विषयले गर्दा?
अब के गरी हिँड्ने?
दुईजनामा दुवैजना मान्छे झिक्नु नि त भन्दाखेरि एउटा मान्छेले भन्छ त्यो मान्छे उसको सँग पुलिस भन्छ, पुलिस भइदिए भए त सत्य मान्छे भए आउँदैन चौकीमा।
हजुर हजुर हो।
उसलाई हामीले कुर्नलाई हामीले 1 बजी आएर हामी हिजो यहाँ सचिवालयमा सुत्या, विजयजङ हाम्रो गोपाल बोहराजीहरूले हामीलाई ल्याएर यहाँ हामी 1 बजी आएर सुतेको। राम्रो नियत मान्छे, हामी पुलिस हो, सिआइडी हो, तपाईँहरूलाई केही सुविधा छ, हामीले के तपाईँहरूलाई केही प्रब्लम छ भनेर राम्रोसँग सोध्दैन।
हो, गलत नियतको लागि आयो।
उसले उसको नियतै उसको गलत नियतले आएको रहेछ क्या हिजो यहाँ। किन केटीहरूलाई टच गर्ने, जिस्काउने, त्यो सिआइडीको काम हो।
हजुर हजुर
मैले अनि यति भन्दा मैले के भन्छु भने उसलाई अब पनि मैले हामीले 10 बजे हामीलाई त हाम्रो किनभने 10 बजे हामीले बोलाएको छ, उसको राम्रो नियतको बदले अर्को मान्छे जाँड खाएर पिट्टु भएर आएको छ क्या, त्यो मान्छे जाँड नखाएको
हजुर। त्यो अर्को मान्छे चाहिँ तपाईँहरूले समात्न सक्नु भएन?
हामीले सकेनौँ। अब त्यहाँ कस्तो ऊ यस्तो मजाले भाग्यो के
प्रहरीले अहिले उहाँलाई छोड्नु भएको चाहिँ छ त त्यहाँ एकजना।
होइन, उहाँले चौकीमा हामीले 12 बजीसम्म उहाँ हामी मिलापत्रमा जाने, हामी मिलापत्रमा जाँदैनौँ, हामी जाँदैनौँ।
हजुर हजुर हजुर।
हाम्रो चेलीलाई
ए प्रहरीहरूले नै हजुरहरूलाई फोकस गरेर चाहिँ मिल्नुपर्छ भनेर?
मिल्नुपर्छ, हामी मिल्दैनौँ।
ए
चेलीहरूलाई हातपात गर्न आएको राति राति आएर सिआइडी राति आउँछ, हामीले त्यहाँ यहाँ चेली चेली बसिरहेको छ, हामी आज उनीहरूको सुरक्षाको लागि हामी पनि धेरै छौँ।
हजुर हजुर
उहाँ एउटा आँखा देख्नुहुन्न, आँखा नदेख्ने मान्छेलाई हामीले यता राखिरहेको छ, चेली छन् उहाँ एकजना चेली, हामी 3-4 जना यहाँ धेरै पनि छन्। हिजो उसको नियत त नराम्रो रहेछ नि त, सबै ठाउँ यो हेर्ने, यो फोटो खिच्ने त्यसको काम हो, सिआइडीको काम हो फोटो खिच्ने, यो भित्रभित्र आएर फोटो खिच्ने काम हो सिआइडीको।
हजुर। त्यो त मिल्दै मिल्दैन नि। अब भित्र भनेपछि तपाईँको त व्यक्तिगत पऱ्यो नि त, घरभित्र भनेपछि कि वारेन्ट
एउटा सामाजिक संस्थामा त्यो खालको जानु
उसलाई अनुमति लिएर आउनु होइन, उसलाई हामीले उसलाई राम्रो मुखले सोधेको, सर तपाईँहरूलाई के सुविधा छ, 7 गतेको आन्दोलनमा पनि यस्तै अब महेश बस्नेतको केटाहरूले यस्तो गरेको थियो भनेर भने भए त इन्सपेक्टर साहबले पनि त्यही भन्नु, 7 गतेमा पनि तपाईँहरूलाई त्यही प्रमिला बहिनीलाई त्यही 7 गते पनि यही घटना घटेको थियो, आज पनि यही बहिनीलाई घटना घट्यो।
पेपर ल्याउनु पऱ्यो उहाँले होइन, अनुमति लिएर आउनु पऱ्यो। हजुर।
फेरि प्रमिला बहिनीकै नाम किन लियो, तपाईँहरू मोरङबाट कति आएको के आएको भने यहाँ त यिनीहरूको चलखेल रहेछ नि त। प्रमिला बहिनीलाई त्यो सोध्नुको कारण के हो, त्यो किचनमा भात जाने ठाउँमा तपाईँहरू कतिजना आउनुभएको छ, के हिसाबले आउनुभएको छ, दुर्गा प्रसाईले कति पैसा,
ठ्याक्कै भन्नु नि तपाईँहरूको विचारमा उहाँ प्रहरी नै हो कि महेश बस्नेतको मान्छे हो?
यो अब अहिले हाम्रो 10 बजे थाहा हुन्छ, यो
हजुर
अनुसन्धानको विषय
अनुसन्धान अहिले 10 बजे थाहा हुन्छ।
हजुर हजुर
किनभने राति यसरी छिर्नु भनेको राति 8 बजे यसरी दुईजना मान्छे छिर्नु भएको हिजो हामीले त किनभने पुलिस आएर मात्र त्यो मान्छे पछि पुलिस नआएको भए हिजो उसको पिस पिस मासु हुन्थ्यो, त्यहाँ 100-150जना महिलाले पिट्या भए नि त्यो मान्छेको हिजो पिस पिस मासु हुन्थ्यो।
हजुर हजुर हजुर।
तर महिलाहरूलाई त्यस्तो आक्रोश बनाइदिने त्यसले, त्यस्तो गर्न मिल्छ?
त्यो त मिल्दै मिल्दैन नि। एउटा तपाईँको मानवताको हिसाबले पनि अब अर्का घरभित्र गएर जस्तै यो त व्यक्तिगत रूपमै भएन, हजुरहरूको त सचिवालय भइसकेपछि
हो,
सामाजिक संस्था हो।
सामाजिक
सामाजिक भनिसक्यो त्यसरी आउन मिल्छ भने कि
सामाजिक संस्थामा प्रहरीहरू
त्यो त
टच गर्ने
पनि पस्नु छैन, भित्र छिर्नु।
हजुर हजुर
भर्याङमा यसरी बसिरहेको छ, तल महिलाहरू झर्ने बेला पनि ऊ यता भर्याङमा बस यता भर्याङमा छ, अब यो कुमले त छुन्छ नि, यसो टच गरेर त्यो बस्न मिल्छ?
हजुर।
त्यो हामीले सबै भनेको छौँ इन्सपेक्टर साहबलाई, सर यो मान्छेको नियतै ठिक छैन, यो एउटा मान्छे किन 3 दिनदेखि यहाँ घुमिरहेछ,
अनि सही रहेछ भने चाहिँ इन्सपेक्टरले भन्नुभयो?
ओ यो अनुसन्धानको सही भनेको छ होइन, इन्सपेक्टर साहबले त्यो भनेको छ।
इन्सपेक्टरले तपाईँहरूले कार्ड माग्दा कार्ड पनि देखाउनु भएन?
कार्ड हामीलाई कार्डै दिएको छैन कि, हामी त्यो कार्डको लागि त 12-1 बजीसम्म बसिरहे, खाना हामी भोकै हिजो हामीले खाना खान पनि पाएन हिजो हामीले। मैले यदि सरलाई मैले तपाईँ होटेलमा खानु भन्दा उहाँले दिएन, उहाँले पनि खाना हिजो हामीले कसैले खाना कम टेन्सन बनाएको छ, मान्छेहरूलाई रुवाबासी बनाइदियो हिजो यहाँ पिँढी यहाँ मान्छे यसो गर्दाखेरि मान्छेहरू रोएर यहाँ बसिरहेको थियो, त्यस्तो बनाइदियो हिजो हामीलाई यहाँ। त्यो एउटा राम्रो नियतको मान्छे भइदिए भए त सबै कुरा गर्थ्यो नि।
हजुर हजुर
आज राति 8 बजे आएर चेलीहरूलाई हातपात गर्न आउने त्यसलाई सोध्नुको कारण के हो?
हजुर
दुर्गा प्रसादले कति पैसा दिएछ त्यसलाई मतलबको कुरो हो? यहाँ त सबै आफ्नो हिसाबले आइरहेछ नि, किन सोध्नु पर्यो त्यसलाई,
सही
होइन त? अरू के, म मेरो यति हो।
एकदम सर
अब हाम्रो 10 बजे हामीलाई त्यहाँ बोलाएको छ होइन, 10 बजे बोलाइरहेछ।
हजुर।
हाम्रो आज चेलीहरू पनि सबैजना डराइरहेछन् किनभने दाइ यसरी रातभरि भने रातभरि मान्छे सुत्या पनि छैनन्, फेरि आउलान् के भने इन्सपेक्टर साहबले फेरि के भन्नु भने फेरि तपाईँहरूलाई केही पऱ्यो भने मेरो नम्बर लिएर जानुहोस्, हामीले इन्सपेक्टर साहबको नम्बर पनि लिएर आएको छ, फोन गर्नु भने सर अब अनि हाम्रो प्रमिला पनि अब त्यहाँ केही गरेर आयो भने त हामी मान्छे मारेर फालिदिन्छौँ भन्यौँ। अब त्यहाँ के गरेर मान्छे आयो भने हामी फालिदिन्छौँ भन्यौँ। हामी 1 बजीसम्म 2 बजीसम्म सुतेकै छैन, सुतेको छ सर?
रातभरि सुत्नु भएको छैन तपाईँहरू है?
रातभरि सुत्नु भएको
सुतेको छैन हामी, किनभने मान्छे सबै त्रास बनाइदियो।
प्रहरीले पनि तपाईँको दुई चारजना प्रहरी पठाउनु भएन यस्तो घटना घटिसकेपछि?
त्यही त
त्यो अब उहाँले पछि बाइकमा आए, बाइक त्यो लिन बाइकमा आए। अब किनभने दुर्गा प्रसादलाई बाइकमा
होइन, बाइकमा पनि लिन आए पछि जब तपाईँहरूले पुऱ्याउनु भयो नि तपाईँहरूलाई त सुरक्षित त देखेन नि त।
हजुर, अब हामीलाई त्यो देख्न अब किनभने यो हामीलाई त यति आइसकेपछि हामीलाई यो विषयमा केही हामीले भन्न पनि मिल्दैन रहेछ होइन। अब हामी त्यसमा हामीलाई मतलब नै गरेनौँ।
हजुर
त्यहाँ आयौँ हामी सबैजना आयौँ, रातभरि मान्छे सुतेन, महिलाहरू रोइरहेछ, कोही के गरिरहेछ, एउटा कोही घर जान मानेको छैन, यही लघुवित्तको पीडितले गर्दा मान्छे रुवाबासी छ, त्यही माथि यहाँ अरू मान्छे आएर यहाँ भिडिँदा आएर म सिआइडी
हजुर
आतङ्क सिर्जना गर्ने,
आतङ्क सिर्जना गराइदियो कि,
आतङ्क
यो कानुन
किन
सिर्जनै
विपरीत काम गरेर
आतङ्क सिर्जना,
भयो तपाईँहरूको भनाइ हिसाबमा अब जस्तै।
आतङ्क सिर्जना गरिरहेछ, महिलामाथि हिंसा भयो
महिलामाथि
हजुर हजुर
होइन, टच गर्ने उ गर्ने हिंसा भयो।
महिलालाई टच गर्ने त्यो गर्ने काम हो उसको।
यो खालको गतिविधि राज्यले अराजक गतिविधि गरिरहेछ।
हजुर हजुर
राज्यले हामीलाई विद्रोही रूपमा सोचेको छ, त्यो हामी विद्रोही होइनौँ। हामी सामाजिक संस्था अन्तर्गत यो देशमा भएका भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्ध लड्दै 17 महिनादेखि दुर्गा प्रसाईको नेतृत्वमा भएको त्यो विचारलाई लघुवित्त, सहकारी ब्याङ्क, वित्तीय संस्थाले जसरी अराजक शैलीले मान्छेलाई नागरिकका चाहिँ घर जग्गा लिलाम गर्ने, शोषण गर्ने होइन, त्यस्तो खालको दुःख दिइरहेछ नि, यो अत्यन्तै निन्दनीय छ।
हजुर
यो गैर कानुनी ढङ्गले घर जग्गा लिलाम गर्ने काम चाहिँ सरकारले तत्काल बन्द गर्ने र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अर्थतन्त्रको नियमअनुसार चाहिँ यिनीहरूले चाहिँ जुन चाहिँ पञ्जीकृत भ्यालुएसन लगाएर घर जग्गा लिलाम गरेका छन् नि, यो सबै चोर बाटोबाट डाँका शैलीले चाहिँ प्रयोग गरिरहेछन् र जनतालाई सुकुम्बासी बनाउने।
हजुर हजुर।
हामी उनीहरू वर्दीवाला सिपाही होला, हामी बिना वर्दीको सिपाही, यो कुरा हेक्का होस्।
ए बाबा प्रहरीलाई गाह्रो छ, ए प्रहरीको नाम त किन लिनु, मेरो घरमा हेर्नु, मेरो प्रहरीले के भन्छ थाहा छ, म ड्रेसमा छु सर, मेरो घरमा यति ऋण छ, तपाईँहरूले यसो गरेर दुर्गा प्रसादलाई भनिदिनु भन्छ।
किन लिनु गृहमन्त्रीलाई, गृहमन्त्री नै
प्रहरीको मान्छेले हामीलाई भन्छ।
अनि
अनि मैले भने तपाईँहरू
प्रहरीको मान्छेले तपाईँहरूलाई भन्छ, तर प्रहरीले पनि तपाईँहरूलाई एक्सन लिइरहेछ दमन।
अब हामीलाई दमन गर्छ, मेरो बुढीले यति ऋण लिएको छ, ब्याङ्कमा यति रहेछ, यो कुरा भनिदिन्न भनेर त्यसो भन्ने। मलाई एयरपोर्टमा भने अब मैले एक दिन त्यो निकालेर ल्याउँदाखेरि एयरपोर्टमा एउटा सही साहब के छ उहाँ कस्तो बनाएको भएर म त हेर्नु अहिले यस्तो ड्रेसमा छु, मैले यो कुरो गर्नु पर्दैन भनेर पुलिसलाई पनि कति गाह्रो रहेछ के।
हजुर हजुर
यहाँ पुलिसहरू अलि यहाँ गर्छन्, घरमा बुढीहरूलाई लघुवित्तले पुलिसका परिवारलाई पनि लखट्ने स्थिति आइसक्यो यहाँ।
आइसकेको छ लघुवित्त सहकारी ब्याङ्क, त्यही त।
तर पुलिसहरूले कस्तो नबुझेको के,
अब
उहाँको लघुवित्तले लखट्न थालिरहेछ। अब यहाँ सुन पत्रकारज्यू, अहिले हाम्रो 10 बजे अब यो मान्छे सही छ कि गलत छ भन्ने कुरो हामीले 10 बजे अहिले हाम्रो सिंहदरबारमा अब त्यहाँ छानबिनको लागि हाम्रो त्यहाँ हाम्रो यो अनुसन्धानको एउटा इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँलाई जिम्मा दिएको छ त्यो मान्छे।
अब हजुर हजुर
अब उहाँले भन्नुहुन्छ कार्ड, उहाँको कार्ड, तर यसो हेर्दा पुलिस जस्तो पनि छैन के, फेरि
ए
होइन होइन, अनुसन्धान प्रहरी पुलिस जस्तो हुँदैन क्या कुरो, सामान्य हिसाबले अनुहार कपाल
हेर्दा पुलिस जस्तो पनि छैन त्यो ए बाबा त्यो मान्छे सामान्य एउटा ऊ एउटा
त्यो पनि
भरमा
बोल्नै नसक्ने स्थिति छ, कस्तो के पारा के पारा मान्छे छ यार।
के त्यो पनि उहाँले भने हिसाबले हजुर सही नै हो।
मलाई त्यो मान्छे हिजो त्यो मान्छे हाम्रो उसमा बज्यो। हस् त अहिले पत्रकारज्यू तपाईँले
जान जाँदै अब जस्तै मैले सोध्नु बिर्सेँ, तपाईँहरूले भन्नु केही छ?
हाम्रो
होइन, यो महाअभियान अझ बढी आक्रामक तरिकाले आन्दोलन हाम्रो चलिराखेको छ। लघुवित्त, मिटर ब्याजी, सहकारी ब्याङ्क वित्तीय संस्थाको ज्यादती, यो चाहिँ देशमा भएको भ्रष्टाचार, विकृति, विसङ्गति, बलात्कारका विरुद्धमा जबसम्म राज्यले यसको चाहिँ उ गर्दैन, हामीलाई न्याय दिँदैन। हाम्रो 27 बुँदे माग हामीले नेपाल सरकारलाई बुझाइसकेका छौँ एक महिना अगाडि। त्यो बिचमा हाम्रो सम्बोधन त्यति बेलासम्म हाम्रो आन्दोलन सङ्घर्ष जारी छ।
आन्दोलन पनि हाम्रो जारी नै हुन्छ, आन्दोलन हाम्रो रोकिँदैन,
हुन्छ।
अझ कडा र सशक्त रूपमा हामी जान्छौँ, सङ्गठित रूपमा जान्छौँ, होइन राजु?
हामी जान्छौँ, हाम्रो आन्दोलन रोकिँदै रोकिँदैन। हाम्रो अब सचिवालयमा पीडितहरू हाम्रो सचिवालयमा आउँछन्, हाम्रो यदु सर बसिया हुन्छन्, हाम्रो आन्दोलन रोकिँदा नि रोकिँदैन। अहिले मान्छेले सोचे होला त्यो हामीले त हिजो अब त्यो 2 दिन दुर्गा प्रसाई यहाँ छैन भन्दा हामीले त टेलर यसो देखाइदिएको कि मान्छेलाई नेताहरूलाई झकझगाइदिएको कि हामीले, त्यति मात्र हो।
हजुर
ल हस्त पत्रकारज्यू, अहिले त हामी जानुपर्छ, हामीलाई बोलाएको छ, हाम्रो पीडितलाई पनि लिएर यहाँ सबैजना डराइरहेका छन् होइन, तपाईँ डराउनु पर्दैन, के पनि हुँदैन, हामी छौँ भनेको छौँ।
अब 10 बजी तपाईँ जानुहुन्छ अहिले? हजुर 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 हजुर
हाम्रो यहाँ विजय जङ्गजीहरू, अहिले यहाँ गोपाल बोराजीहरू, अब आनन्द प्याकुरेलजीहरू पनि हिजो हामी सबैजना भेला भएर चौकीमा बसेका थियौँ। अहिले अब 10 बजे तपाईँहरू त्यहाँ आउनुहोस्, यो मान्छेको छानबिन गर्नुपर्छ भनेको छ। अब पुलिस रहेछ भने किन यसरी आयो, किन हातपात गर्न आयो, यो खानातिर किन गयो भन्ने अनुसार उसको भनेको बाहिरको काम इन्सपेक्टर साहबले पनि भन्नुभएको छ उहाँको त गल्ती नै गल्ती नै छ, यसरी त्यस्तो त गर्नु नहुने, रात परे जस्तो ठाउँमा यसरी जान नहुने, उनीहरूले राम्रै कुरा गरेको छ।
हजुर
तर एउटा कस्तो भने अर्को मान्छेलाई हामीलाई दिनुहोस् न, त्यो मान्छे को रहेछ भनेर भन्दाखेरि उहाँहरूले फोनै गर्दा फोनै उठाउँदैन, के भने राम्रो नियतको भइदिए भए त राम्रै आउँथ्यो होला, नराम्रो नियतको परेको छ, त्यही भएर उहाँ आउनु उसले मोबाइल स्विच अफ गरेर राखेको छ।
हजुर
अहिले हामीलाई 10 बजे बोलाएको छ पत्रकारज्यू, अहिले 10 बजे तपाईँ पनि यसो त्यहाँ आइदिनुहोस्।
हजुर
हस् त, धन्यवाद।
हस्, धन्यवाद। हस् हस् हस्।